समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष 2081 सालको विजया दशमीका दिन हामीले टिकाको दिन गर्नुपर्ने कर्महरू के के हुन्, हामीले बिहानैबाट कसरी पूजा गर्ने, कुन विधिले पूजा गर्ने, कति बजेर कति मिनट जाँदा हामीले टिका लगाउन सुरु गर्ने, शुभ साइत कति बजेर आएको छ, हामीले फुलपाती कति बजेर कति मिनट जाँदाखेरि फुलपाती सेलाउने र हामीले फुलपाती सेलाउने भनेको देवी विसर्जन गर्ने, देवी विसर्जन गरिसकेपछि के कस्ता कर्म गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ, यसका नियमहरू के के हुन्, विधिहरू के के हुन्, हामीलाई तन्त्र मन्त्र नआउँदाखेरि कुन विधिले गर्ने, हामीले कसरी गर्ने र हामीले कुन मन्त्र कुन श्लोक उच्चारण गरेर छोरा मान्छेलाई टिका लगाइदिँदा कुन मन्त्र कुन श्लोक उच्चारण गर्ने, छोरी मान्छेलाई टिका लगाइदिँदा कुन मन्त्र कुन श्लोक उच्चारण गर्ने र हामीले आजको दिन साँझको दिनमा टिकाको दिन साँझको दिन गर्नै पर्ने कर्महरू के के हुन्। यो कर्म हजुरहरूले गर्नुभयो भने हजुरको घरमा कहिले कलह हुँदैन, कहिले अशान्ति हुँदैन, कहिले दुःख दारिद्रता आउँदैन भनेर बताइएको छ। आज भने हजुर समक्ष हो यिनै विषयमा बहुतै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भएको छु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला। अब हजुरहरूले भिडियो स्किप गर्नुभयो भने स्किप गरेको बेला हजुरले खोजेको कुराहरू हुनसक्छ, त्यसैले हजुरले नबुझ्न सक्नुहुन्छ। तसर्थ हजुरले पुरा भिडियो हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। यसका लागि हजुरले भिडियो स्किप नगरिकन हेर्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष पनि सेयर गरेर अवश्य पुर्याउनु होला, ताकि सबैलाई थाहा होस् हामीले कुन विधिले पूजा गर्ने, कति बजेर कति मिनट जाँदाखेरि टिका लगाउने र हामीले शुभ साइत कति बजेर आएको छ र हामीले कतापट्टि फर्किएर लगाउने र पूजा विधिहरू के के हुन् भन्ने विविध विषयमा आज हजुरहरूलाई बताउँदैछु। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिका विषयबाट सुरुवात गरौँ। विक्रम सम्वत 2081 साल आश्विन महिनाको शुक्ल पक्षको दशमीलाई विजया दशमी भनेर भनिन्छ। अब यो वर्ष 81 सालको असोज महिनाको 26 गते परेको छ, शनिबारका दिन। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2024 अक्टोबर 12 तारिकका दिन विजयादशमीको टिका परेको छ। अब हामीले यो सर्वप्रथम जान्नै पर्ने कुरो चाहिँ के हो भने समादरणीय भक्त सज्जन, 26 गते शनिबारका दिन विजयादशमीको टिका परेको छ, बडा दशैंको टिका परेको छ। अब हामीले त्यो दिन टिका लगाउने भनेर त हजुरहरूलाई सबैलाई थाहा छ। अब कति भक्त सज्जनहरूलाई यो कुरो थाहा छैन कि यो विजयादशमीको टिको के कारणले हुन गयो, के कारणले गर्दा चाहिँ हामीले विजयादशमी मनाउँदैछौँ, यो दशैं के कारणले गर्दा मनाउँदैछौँ, किन यो दशैं हामीले दशौँ दिनको दिनै मनाउँछौँ भन्ने विषयमा कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। अब आउनु समादरणीय भक्त सज्जन, म हजुरहरूलाई यो छोटो मिठो तरिकाले हजुरहरूलाई यो विजयादशमीको टिको हामी किन लगाउँछौँ भन्ने विषयमा बताएर त्यसपछि हजुरहरूलाई यसका पूजा विधि र नियम, कुन मन्त्रले टिको लगाउने भन्ने म हजुरहरूलाई बताउँछु। सत्ययुगको कुरा हो समादरणीय भक्त सज्जन। एक सत्ययुगमा एकजना रम्भ नाम गरेका असुर थिए। असुर भनेको राक्षस थिए, रम्भ नाम गरेका राक्षस थिए। उनी घुम्दै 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 गए, डुल्दै डुल्दै जाँदाखेरि एउटा आलमा बसेको भैँसीलाई देखे। त्यो भैँसीलाई देखिसकेपछि उनमा भैँसीप्रति प्रेम भयो, भैँसीप्रति माया भयो र त्यो भैँसी र असुरबाट एउटा बालकको जन्म भयो। त्यो बालकको नाम थियो महिष भनेर राखियो। त्यो एउटा बालक जन्मिएको। अब त्यो राक्षस कुलमा जन्मिएको कारणले गर्दा त्यो बालकलाई महिषासुर भनेर भन्न थालियो। अब महिष नाम थियो, असुर भएका कारणले महिष असुर यानि कि महिषासुर भनेर नाम रहन गयो। अब ती बालक सानोमा त ज्ञानी नै थिए, ध्यानी नै थिए। पछि पछि बढ्दै गइसकेपछि उनमा राक्षसी स्वभाव आउन थाल्यो। किन? किनकि ऊ त राक्षस कुलमा उत्पन्न भएका थिए, उनको सङ्गत पनि त्यस्तैसँग हुन्थ्यो, राक्षससँगै हुन्थ्यो। अब सानैबाट अत्यन्तै शक्तिशाली थिए। अब यो राक्षस र भैँसीबाट जन्मिएका कारणले गर्दाखेरि उनले रूप परिवर्तन गर्नलाई बेर लाग्दैन थियो। कहिले भैँसी बन्थे, कहिले मानव बन्थे, कहिले दानव बन्थे। यसरी आफ्नो रूप परिवर्तन गर्न थाल्थे। अब यसरी परिवर्तन गरिसकेपछि ऊ जति बडा हुँदै गए त्यति उनमा शक्ति बढ्दै गयो। उनले ब्रह्माजीको भक्त थिए, ब्रह्माजीको स्तुति गर्थे, ब्रह्माजीलाई पूजा गर्थे, ब्रह्माजीलाई मान्थे, ब्रह्माजीको भक्त थिए। अब यसरी ब्रह्माजीको स्तुति गरिसकेपछि एक दिन प्रसन्न भएर ब्रह्माजी भए ठाउँमा गएर ब्रह्माजी प्रसन्न भए। ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माजी प्रसन्न भइसकेपछि ब्रह्माजीले भन्नुभयो, के चाहन्छौ तिमी भनेर यस्तो प्रकारबाट के वरदान माग्छौ महिषासुर, माग भनेर यस्तो प्रकारबाट ब्रह्माजीले भनिसकेपछि ती बालकले, ती राक्षसले, महिष असुर महिषासुरले भने, हे प्रभु, हे परमात्मा, यदि हजुर प्रसन्न हुनुभएको छ भने, मेरो कारणले प्रसन्न हुनुभएको छ भने मलाई यस्तो वरदान दिनुहोस्, मलाई न देवताले मारुन्, न मानवले मारुन्, न दानवले मारुन्, मलाई कसैले पनि मार्न नसक्ने यस्तो वरदान दिइबक्स्योस् भनेर यस्तो प्रकारबाट वरदान मागे र ब्रह्माजीले पनि तथास्तु भनेर भनिदिनु भयो। अब उनमा त त्यो शक्ति आइसकेपछि कसैले मार्न सक्दैन, म जति डरो कोही छैन, म जति बलवान कोही छैन भनेर भनिसकेपछि पृथ्वी लोकमा गएर दुःख दिन थाले। अब दुःख दिँदा दिँदै उनमा एक दिन आयो, स्वर्गलोक पनि म हडप्छु, म स्वर्गलोकमा गएर बस्छु भनेर यस्तो प्रकारबाट उनमा अहङ्कार आउन थाल्यो र स्वर्गलोकमा गएर युद्ध गर्न लागे। स्वर्गलोकमा इन्द्रजीलाईसँग युद्ध गर्दा इन्द्रजीले पनि हार्नुभयो। इन्द्रजीले हारिसकेपछि अब उसको त हाहाकार मचियो, सबैतिर दुःख दिन थाल्यो, सबैलाई सताउन थाल्यो। अब यस्तो भइसकेपछि के भयो त भन्दा सम्पूर्ण देवी देवता भेला भए। भेला भएर ब्रह्माजी भए ठाउँमा गएर ब्रह्माजीलाई स्तुति गरे, हे प्रभु, हे परमात्मा, हजुरले दिबक्सेको वरदानले गर्दा आज हामीले दुःख पायौँ, हामीले आफ्नो बसेको स्थानलाई छोडेर हामी त यहाँ हजुरको शरणमा आयौँ, ल के गर्ने भनेर ब्रह्माजीलाई भनिसकेपछि ब्रह्माजीले पनि केही गर्न म सक्दिनँ, अब हामी सबैजना विष्णु भए ठाउँमा जाउँ भनेर विष्णु भगवानको वैकुण्ठ लोकमा गए। सबैजना देवी देवताहरू वैकुण्ठ लोकमा गए। वैकुण्ठ लोकमा गइसकेपछि विष्णुजीलाई प्रणाम गरेर स्तुति गरेर भन्न लागे सबै देवी देवताहरूले, हे प्रभु, हे परमात्मा, अब हामी के गर्ने, यस्तो महिषासुरले त हामीलाई गर्नुसम्म गरो, साह्रै दुःख दियो, अब हामीले के गर्ने, अब हाम्रो त बस्ने ठाउँै रहेन, हाम्रो त उठीबासै लाग्यो भनेर यस्तो प्रकारबाट गरिसकेपछि अब विष्णुजीले पनि ध्यान गरेर हेर्नुभयो र विष्णुजीले ध्यान गरेर हेर्दाखेरि ल अब मैले पनि यसलाई केही गर्न सकिनँ, अब हामी सबै शिवजी भए ठाउँमा गयौँ भनेर अब शिवजी भए ठाउँमा सबैजना जानुभयो र सबैजना गएर देवी देवता ब्रह्मा विष्णु सहित शिवजी भए ठाउँमा गइसकेपछि शिवजीलाई पनि प्रणाम गर्नुभयो, स्तुति गर्नुभयो र शिवजीले पनि के भन्नुभयो त भन्दा अब ल अब यसरी हुँदैन, यसले साम्राज्य जमाइसक्यो, अब हामीले युद्ध गरेर आफ्नो राज्य पुनः फिर्ता गर्नुपर्छ भनेर सबै देवी देवता मिलेर महिषासुरसँग युद्ध गर्न लाग्नुभयो। तर विजय हुन सकेन, महिषासुरै विजय भयो। अब यति भइसकेपछि उसले त अब सबै हडपो, हडपिसकेपछि सबै देवी देवता दुखी भएर पृथ्वी लोकमा आए। सबै देवी देवता पृथ्वी लोकमा आइसकेपछि अब ब्रह्म विष्णु महेशबाट अब त्यो मुखबाट क्रोधको ज्वाला निस्कियो र एउटा पहाड समान ठुलो कुञ्ज बन्यो र त्यो कुञ्जबाट जगत जननी दुर्गा भगवती माताको उत्पन्न भयो, भगवती माताको उत्पत्ति भयो र सबै देवी देवताले भगवती मातालाई प्रणाम गरे, स्तुति गरेर आफूसँग भएका सबै अब आफूसँग भएका सबै अस्त्र शस्त्रहरू दिनुभयो। कसैले के दिनुभयो? विष्णु भगवानले चक्र दिनुभयो, सुदर्शन चक्र दिनुभयो, शिव भगवानले त्रिशूल दिनुभयो, इन्द्र भगवानले हात्ती दिनुभयो। धेरै आफूसँग भएका सम्पूर्ण देवी देवताहरूले सबै थोक दिएर देवी भगवती मातालाई ल माता अब हामीले दुःख पाउनुसम्म पायौँ, अब हजुरले यो विजय गर्नै पर्छ भनेर यस्तो प्रकारबाट सबै देवदेवताहरूले स्तुति गर्न लागे। अब यो कुरो महिषासुरले थाहा पायो र महिषासुरले थाहा पायो। अब उसले हजारौँ लाखौँ करोडौँ करोड आफ्ना सैनिकहरूलाई पठायो, ती दानवहरूलाई पठायो र युद्ध गर्न लाग्यो। र युद्ध गर्न लागेपछि ती देवी भगवती माताले एकैछिनमा विजय गर्नुभयो र एकैछिनमा विजय गरिसकेपछि अब महिषासुरलाई रिस उठ्न थाल्यो र महिषासुर अब युद्ध गर्न लाग्यो। महिषासुरले देवी माता दुर्गा मातासँग युद्ध गर्न लाग्यो। 9 दिनसम्म युद्ध गर्दाखेरि पनि न कसैको हार भयो न कसैको जित भयो। 9 दिनसम्म युद्ध चलिरह्यो चलिरह्यो चलिरह्यो। अब यो महिषासुरमा यस्तो शक्ति थियो, कहिले भैँसी हुन्थ्यो, कहिले मानव हुन्थ्यो, कहिले दानव हुन्थ्यो, कहिले ठुलो हुन्थ्यो, कहिले सानो हुन्थ्यो। अब देवी देवता पनि हार मान्न लागिसके। अब ल अब के हो कसो हो भनेर सबै हार मान्न लागेका थिए। तर दशौँ दिनका दिन देवी भगवती दुर्गा माताले महिषासुरको वध गर्नुभयो। र दशौँ दिनका दिन यसरी वध गरेको कारणले गर्दा यो विजय उत्सव मनाउँछौँ हामी। दशौँ दिनका दिन उत्सव मनाएको कारणले विजया दशमी, 10 दिनका दिन विजय गर्नुभएको कारणले गर्दा विजया दशमी भनेर हामीले विजया दशमीको टिको लगाउँछौँ। आजको दिन उत्सव हो, आजको दिन राम्रो दिन हो, शुभ दिन हो, विजय भएको दिन हो, महिषासुरको वध भएको दिन हो र आजको दिन हामीले उत्सव मनाउनको लागि भनेर यो विजया दशमीको टिका लगाउने चलन चलिआएको हो। मैले समादरणीय भक्त सज्जन हजुरलाई यसरी बुझाएँ। र आजको दिन उत्सव भएको कारणले गर्दा अब यहाँ टिकाको साइतहरू त निकालिएको छ। अब सम्भव हुँदाखेरि त अब टिकाकै साइतमा टिका लगाउँदाखेरि अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ। तर हामीले त्यो टिकाको साइतको भनेको बेला टिका लगाउन पाइनौँ भने पनि हामीले अगाडि पछाडि लगाउँदा पनि आजको दिन त्यस्तो खासै पर्दैन। आजको दिन उत्सव हो, हामीले जतिखेरै पनि टिका ग्रहण गर्न सक्छौँ। तर त्यसमध्ये पनि म आज हजुरहरूलाई शुभ साइत बताइदिन्छु। अब हामीले टिका लगाउँदाखेरि शुभ साइत भनेको हजुरको 11 बजेर 36 मिनटमा शुभ साइत भनेर बताइएको छ। टिका लगाउँदाखेरि हामीले टिका लगाउँदा 11 बजेर 26 मिनटमा लगाउने। अब हामीले त्यो लगाउनुभन्दा पूर्व हामीले देवी विसर्जन गर्नुपर्ने हुन्छ। अब त्यसका विधिहरू म बताउँछु। हामीले देवी विसर्जन गर्दाखेरि 8 बजेर 33 मिनटमा देवी विसर्जनको साइत निकालिएको छ। त्यो साइतमै गर्दा चाहिँ अति धेरै उत्तम। अब हामीले टिका लगाउँदाखेरि देवी विसर्जन गरिसके पछाडि पनि हामीले लगाउन सक्छौँ। अब हामीलाई कहीँ जानुपर्ने छ, हतार छ, हामीले टिका लगाएर अन्त कहीँ जानुपर्ने छ भने त्यो समयमा पनि लगाउन सक्छौँ। र हामीले दिउँसोको समयमा अब बिहान अब आजको दिनमा कसैको घरमा श्राद्ध हुन्छ, पूजापाठ हुन्छ, श्राद्ध हुन्छ र त्यो श्राद्ध भएको बेलामा हामीले अब श्राद्ध गर्दै जाँदा अब टिकाको साइत त गयो, 11 बजेर 36 मिनटमा छ, अब ढिलो भइसक्यो भने हजुरहरूले अर्को उत्तम साइत 1 बजेर 17 मिनटदेखि 4 बजेर 10 मिनटसम्म अमृत बेला रहेको छ। यो अमृत बेलाको समयमा पनि हजुरहरूले टिका उठाउन सक्नुहुन्छ। मैले हजुरहरूलाई बताएँ आजको दिन अब यसै पनि शुभ दिन हो, जतिखेरै पनि लगाउन फरक पर्दैन। त्यसमध्येको पनि शुभ साइत मैले हजुरहरूलाई बताएँ। अब हामीले आजको दिनमा गर्नुपर्ने कर्महरू के के हुन् त भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। योभन्दा अघिल्लो भिडियोमा मैले घटस्थापनाकै दिन एउटा भिडियो राखिदिएको थिएँ। घटस्थापनादेखि लिएर नवमीका दिनसम्म कसरी पूजा गर्ने, कुन विधिले पूजा गर्ने भन्ने हजुरहरू समक्ष भिडियो राखिदिएको थिएँ। र आज मैले हजुरहरूलाई दशमीका दिन मात्रै कसरी पूजा गर्ने भन्ने विषयमा हजुरहरूलाई बताउँछु, नियम विधि हजुरहरूलाई बताउँछु। अब विजयादशमी 2081 साल असोज महिनाको 26 गतेका दिन शनिबारका दिन परेको छ, अक्टोबर 12 तारिक 2024 का दिन। अब हामीले सर्वप्रथम बिहानै दशमीका दिन बिहानै उठ्ने, स्नान गर्ने। स्नान गरिसकेपछि हामीले आफूले गर्ने नित्य कर्महरू के के छन्, नित्य कर्महरू गर्ने। नित्य कर्म गरिसकेपछि हामीले स्थापना गरिरहेका थियौँ, अघिल्लै दिनबाट पूजा गरिरहेका छौँ। दियो कलश गणेश हामीले पूर्व दिशामा फर्काएर पूजा गरिरहेका थियौँ भने त्यसै गरी आजको दिन हामीले अब पूर्व फर्किएर पूजा गर्ने। चन्दन अक्षता फुल हामीले अगाडि दिनसम्म के केले पूजा गर्दै थियौँ त्यही विधिले हामीले यसरी पूजा गर्ने। अब पूजा गरिसके पछाडि त्यसरी पूजा गर्ने। अब पूजा गरिसके पछाडि अब हामीले अब आजको दिनमा देवीलाई विसर्जन गर्दैछौँ, अब आजको दिन हामीसँग समय छैन भने पूर्व तयारी गरेर राख्ने, जति बेला साइत छ त्योभन्दा चाहिँ ल ल ल साइत बित्यो भनेर आत्तिनुभन्दा हामीले पूर्व तयारी गरेर राख्नुपर्ने हुन्छ। अब हामीले पूर्व तयारी गर्दाखेरि अब आजको दिनमा हामीले सर्वप्रथम टिको उठाउँदाखेरि घरको मूल ढोकाबाट उठाउनु पर्ने हुन्छ। घरको मूल ढोकामा उठाउनको लागि हामीले गाईको गोबर, त्यसपछि अक्षता भयो, त्यसपछि दुबो, सिक्का पैसा अगाडिबाटै तयार पारेर राख्नुपर्छ। हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। र आजको दिन अब हामीले त्यति गरिसकेपछि अब मूल ढोकामा टिका लगाउने कुराहरू हामीले ठिक्क पार्ने। अब देवी विसर्जन गर्नुभन्दा पूर्व हामीले के के गर्ने त? अब आजसम्म हामीले 9 दिनसम्म पूजा गरेको देवीलाई हामीले जहाँबाट बोलायौँ उहाँ पठाइदिनु पर्यो। ल है देवी हजुर आजसम्म हाम्रोमा आइदिनु भयो, अब फेरि म आज हजुरहरूलाई पठाउँदैछु, हजुरहरूलाई म फेरि पनि बोलाउँदा आइदिनु होला भनेर यस्तो प्रकारबाट हजुरले स्तुति गर्नुपर्ने हुन्छ, क्षमा माग्नु पर्यो। अब आजको दिन हामीले पूजा गरेर लौ देवी जगत जननी दुर्गा शक्ति भगवती आजको दिन हाम्रो घरमा आजको दिनसम्म आएर पवित्र बनाइदिनु भयो। आजको दिनसम्म मैले जानी नजानिकन हजुरको पूजा गरेँ, मन्त्र जानिन होला, नियम जानिन होला, विधि जानिन होला, मैले जानी नजाने पनि मलाई एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु होला, हजुरकै छोरो छोरी सम्झेर मलाई माफ गरिदिनु होला है। हे जगत जननी माता, म त केही जान्दिनँ, एउटा अज्ञानी बालक हुँ भनेर यस्तो प्रकारबाट हामीले त्यहाँ पूजा गरेका देवीलाई, अब देवीको मूर्ति छ, हामीले सधैँ पूजा गर्ने छ भने त्यहाँबाट हामीले जमरा अथवा त्यहाँ भएका फुलहरू मात्रै विसर्जन गर्न पनि सक्छौँ। अब यसरी हामीले सबै गर्ने, दियो कलश गणेशलाई सबैलाई भन्ने, सबैलाई है यसरी आइदिनु भयो, अब गइदिनुपर्छ हजुरहरूले भनेर फेरि बोलाउँदा पनि आइदिइबक्सेला भनेर त्यहाँ देवीको मूर्ति छ अथवा केही स्थापना गरेका छ भने त्यहाँ यसो हल्लाइदिने, सबैलाई यसरी हल्लाइदिने। हल्लाइदिइसके पछाडि अब हामीले विसर्जन गर्न लानुपर्ने हुन्छ। विसर्जन गर्ने साइत चाहिँ हामीले आजको दिनमा बिहानको 8:33 देवी विसर्जन गर्ने शुभ साइत रहेको छ। सम्भव हुन्छ भने त्यही समयमा हजुरहरूले विसर्जन गर्नुहोला, नहुँदा भनेको छुट्टै कुरो हो। तर हामीले आजको दिन अब कसै कसैको काम पनि हुँदैन, यही समयमा विसर्जन गर्दा अति सुन्दर हुन्छ, अति राम्रो हुन्छ। हामीले 8:33 देवीको विसर्जन गर्नुपर्ने हुन्छ। अब हामीले यसरी विसर्जन गर्ने बेलामा अब सबै ती हामीले आजसम्म बोलाएका देवीहरूलाई पूजा गर्ने, अब ल है अब आजसम्म पूजा गरे, अब हजुरहरू आफ्नो स्थानमा गइदिइबक्सेला, फेरि मैले बोलाउँदाखेरि हजुरहरू आउनुहोला है भनेर यस्तो प्रकारबाट हामीले क्षमा मागेर त्यहाँ भएका सबै त्यहाँ विसर्जन गर्ने कुराहरू हामीले एउटा टपरामा राखेर हामीले नदीमा लिएर जानुपर्ने हुन्छ। अब नदीमा लिएर जाने, अनि नदीमा लिएर जाँदाखेरि पनि ल है मैले अब हजुरहरूलाई पठाउँदैछु, हजुरहरू राम्रोसँग गइदिइबक्सेला, हाम्रो घरमा दारिद्रता नहोस्, कलह नहोस्, झगडा नहोस्, यस्तो प्रकारबाट हामीले शुद्ध, सबैभन्दा शुद्ध कुरो भावले मनैबाट हजुरहरूले यसरी स्तुति गर्नुपर्ने हुन्छ, यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। गल्ती भयो भने माफ गरिदिनु होला, जानी नजानी मैले माता, हे माता हजुरको पूजा गरेको छु, मलाई माफ गरिदिइबक्सेला है भनेर यस्तो प्रकारबाट भन्ने। र अब आज त्यति गरेर आइसकेपछि हामीले त्यहाँ कलशमा भएका जलहरू छर्किने, घर वरिपरि छर्किने। हामीलाई मन्त्र आउँछ भने देव शान्ति अन्तरिक्ष शान्ति राप शान्ति पृथ्वी शान्ति भन्दै वेदको मन्त्र पढेर छर्किँदा पनि भयो। अब मन्त्र आउँदैन भने ल है प्रभु परमात्मा हाम्रो घरलाई शुद्ध सफा राखिदिनु, सधैँ हजुरको बास भइरहेको छ है भन्ने भावना लिएर यो मनमा नै यो तरिकाले भन्दै हामीले यसरी घरमा वरिपरि यसरी जल छर्किने। अब जल छर्किसके पछाडि हामीले दुईवटा कलश चाहिँ हामीले मूल ढोकामा लगेर राख्ने। त्यहाँनिर कपडाले बेर्न सकिन्छ भने रातो कपडाले बेर्ने। आजको दिन त दसैँको दिन, बडा दसैँको दिन, विजया दशमीको दिन रातो कपडाले बेर्ने, त कपडा वरिपरि पातहरू राख्ने, बरपिपलका पातहरू राख्ने, त्यहाँ सुन्दर सफा बनाउने। त्यहाँनिर सकिन्छ र सम्भव हुन्छ भने एक एकवटा स्वस्तिकको चिन्ह बनाइने। स्वस्तिकको चिन्ह बनाउँदाखेरि हजुरहरूले उल्टो नबनाउनु होला है, धेरैको घरमा देखिन्छ उल्टोतिर बनाइरहनु भएको हुन्छ। हजुरले स्वस्तिकको चिन्ह बनाउँदाखेरि यता थ्रीतिर होइन, हजुरले एफको माथिको भागलाई एफ कता हुन्छ त्यो एबिसिडीको एफ भएतिरबाट यसरी गरेर हजुरले बनाउन सक्नुहुन्छ। हजुरले यसरी बनाउनु पर्ने हुन्छ, उल्टो भरिसक्तो नबनाउने। आउँदैन भने युट्युब गुगलमा हेरेर पनि हजुरले सुल्टै बनाउनु होला। यसरी बनाउने। यसरी बनाइसके पछाडि अब त्यहाँनिर फेरि हामीले अब टिका लगाउने बेलामा चाहिँ हामीले दियो कलश गणेश हामीले त्यहाँनिर स्थापना गरेका थियौँ भने अब त्यहाँनिर फेरि हामीले सामान्यतः पूजा गर्ने, ल है अब हामी टिका लगाइरहेछौँ भनेर अब त्यहाँ भएका जमराहरू पनि त्यहाँ चढाउने, सबैलाई चढाउने, जमराहरू पनि चढाउने, आफ्ना कुल पितृहरूलाई पनि सबै थोक चढाउने। कुल पितृहरूलाई हामीलाई अब यो सबै कुराहरू नियम विधिहरू गाह्रो हुन्छ गर्न भनेर हजुरहरूलाई सजिलो उपाय बताउँदैछु। त्यसरी चढाउने, त्यसरी चढाइसकेपछि आफूले कुल पितृहरूलाई छुट्याउने, कहाँ कहाँ चढाउने गर्नुभएको छ त्यो चढाउने। त्यो चढाइसकेपछि मैले अघि हजुरलाई बताएँ गोबर दुबो र अक्षता ठिक पारेर पहिलो टिको लगाउँदाखेरि घरको मूल ढोकामा लगाउनु पर्छ है भनेर। अब त्यसरी हामीले घरको मूल ढोकामा लगाउने, घरको मूल ढोकामा लगाइदिइसके पछाडि अनि त्यसपछि अनि हामीले 11 बजेर सम्भव हुन्छ भने 36 मिनटमा शुभ साइत रहेको छ। अनि त्यसपछि हामीले टिका लगाउनु पर्ने हुन्छ आजको दिनमा। अब हामीले टिका लगाइदिँदा छोरा मान्छेलाई कुन मन्त्रले लगाउने, छोरी मान्छेलाई कुन मन्त्रले लगाउने त भन्दा म अब हजुरहरूलाई बताउँछु। अब यो त वर्षेनी लगाउने टिका हो, यो त लगभग लगभग धेरैलाई याद भएको हुन्छ। यो म अलिअलि हजुरहरूलाई नेपालीबाट पनि बताइदिन्छु, नेपाली श्लोकहरू पनि कुन श्लोक भनेर टिका लगाइदिन सकिन्छ त भनेर। अब यो आयु द्रोण सुते भन्ने यो जुन श्लोक छ यो हजुरहरूले यो धेरैलाई थाहा भएको कुरो हो। अब यो थाहा नहुनेहरूले पनि अब हामी हिन्दू वैदिक सनातनी धर्मावलम्बीहरूले यति चाहिँ जान्नै पर्छ है। कमसेकम हामीले टिका लगाइदिने मन्त्र चाहिँ हामीले दसैँमा कमसेकम यति चाहिँ हामीले जान्नै पर्छ। हजुरहरूलाई थाहा छैन भने पनि याद गर्नु होला है त। अब म हजुरहरूलाई बताउँछु छोरा मान्छेलाई टिका लगाइदिँदा कुन मन्त्रले कुन श्लोकले लगाइदिने। आयो द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गते स पवने मानस दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
लक्ष्मीस्ते पंकजाक्षी निवसतु भव भवने भारती कण्ठदेशे वर्धन्तां वन्दुवर्गा सकल रिपुगणा यन्तु पातालमूले देशे देशे च कीर्तिः प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीव त्वं पुत्र पौत्रै सकल सुख वृतैर्हायनानां शतंस भनेर यसरी यो मन्त्र पढेर श्लोक पढेर हामीले टिका लगाइदिनु पर्ने हुन्छ। अब यो हेर्नु त कति सजिलो छ। अब नेपालीमा पनि छ, नेपालीमा हजुरहरूलाई सजिलो लाग्छ भने अब नेपालीमा पनि हजुरले भन्न सक्नुभयो। सुखै हौन् सदा दिन दिनै सब सन्त कैले, तिमीलाई मानुन् त सबै इष्टैले। विद्ये त पनि पढ्नु पनि शास्त्र खोजी, लक्ष्मी हौन् त गृहमा यति चित्त सोची। परमेश्वरैले यति कृपा गर्नु, नौ दुर्गा पूजेर संसार तर्नु। यसरी अरू धेरै छन्, हजुरहरूलाई मैले छोटो मिठो बताएँ। यी मन्त्र यी श्लोक उच्चारण गरेर हजुरहरूले टिका लगाइदिन सक्नुहुन्छ छोरा मान्छेलाई भने। छोरी मान्छेको लागि म हजुरहरूलाई बताउँदैछु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्तिर्हरे देवी नारायणी नमोस्तुते। आयुष्मान भव पुत्रवान भव चिरं श्रीमान यशस्वी भव प्रज्ञावान भव भूरि भूतिकरणे व्यापार दक्षो भव तेजस्वी भव शत्रुदर्प दहने दानैकनिष्ठो भव श्री शम्भो भव पाद पूजनरत सर्वोपकारी भव। यावत तयो धरा धरा धर धरा धारा धरा भूधरा यावत् चारु सुचारु चारु चमरं चामीकृतं चामरं यावत रावण राम राम रमणं रामायणं श्रूयते तावद् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भवः भनेर यसरी हामीले महिला दिदीबहिनीहरूलाई टिका लगाइदिँदा श्लोक उच्चारण गरेर लगाइदिन सक्छौँ र यसरी हामीले विजयादशमी मनाउन सक्छौँ। र आजको दिनमा साँझको समयमा हामीले गर्नै पर्ने कर्म चाहिँ के हो भने स्वामीको वृक्षको आजको दिनमा दर्शन गर्नुभयो भने जीवनभर गरेका पापहरू नाश हुन्छन्, सुख शान्ति समृद्धिले बास गर्छ, कलह हुँदैन, झगडा हुँदैन, मङ्गलै मङ्गल हुन्छ भनेर बताइएको छ। आजको दिन हामीले केही नसके पनि र आजको दिन भुइँ छोड्नु भनेर पनि भनिएको छ। हजुरहरूले पिङ पनि खेल्नु होला र आजको दिन हजुरहरूले विशेष गरी स्वामीको वृक्षको दर्शन चाहिँ अवश्य पनि गर्नुहोला। स्वामीको वृक्षको दर्शन गर्ने सम्भव हुन्छ भने परिक्रमा गर्ने, जल चढाउने, धूपबाती गर्ने, आजको दिन यति गर्नुभयो भने दुःख दारिद्र नाश हुन्छ भनेर बताइएको छ शास्त्रमा। अतः समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष 2081 सालको विजयादशमीका हामीले शुभ साहित्यहरू कतिपय रहेका छन्, टिका उठाउँदा कसरी उठाउने, त्यसका पूजा विधिहरू के के रहेका छन्, हामीले कुन विधिले पूजा गर्ने, कुन मन्त्र श्लोक उच्चारण गरेर टिका लगाइदिने भन्ने विषयमा यावत कुराहरू हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। र हाम्रो भिडियो कुन कुन देशबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर म यो ठाउँबाट हेर्दैछु भनेर भन्न नबिर्सिनुहोला। भन्दै हाम्रो भिडियो यदि राम्रो लाग्यो, हजुरहरूको मनमा छोयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट बिदा माग्न चाहन्छु। र बिदा माग्नुभन्दा पूर्व विजयादशमी 2081 सालको विजयादशमीको हजुर सम्पूर्णमा देश तथा विदेशमा रहने सम्पूर्णहरूमा धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू भगवान द्वारिकाधीशले पूजा गरून्, पुरा गरून्। हजुरहरूको अमङ्गल कहिले नहोस्, सधैँ मङ्गलै मङ्गल होस्, देवीको कृपा सदैव बनिरहोस् भन्दै हजुर समक्षबाट आजको लागि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।